यसरी डोजर लिएर आउने होइन, आफू बकाइता आउन सक्नुहुन्छ, उहाँलाई त कसैले केही त गर्न सक्नुहुन्न नि। तर उहाँलाई चाहिँ वास्तविक सु'कुम्वासी को रहेछ भनेर छानबिन गर्न चाहिँ आउनु सक्नुपर्छ।
डोजर लिएर आउने भन्दा उहाँ आफै आएर छानबिन गरिदियोस् होइन। हामी यो ठाउँमा कहिले देऊ भनेको छैन होइन। छानबिन गर्नु एक नम्बरमा सु'कुम्वासी हो कि होइन, 3 पुस्ता छानबिन गर्नु, 3 पुस्ता कहीँ निक्लेन भने हामीलाई व्यवस्था गरिदिनु।
पहिलाको जस्तो बुद्धि चाहिँ उहाँले गर्नु भएन, तर उहाँ फेरि बौलाउन चाहिँ भएन, ठिक ठाउँमा भएर ठिक ठाउँमा छानबिन आउनु पर्यो।
सु'कुम्वासी बस्ती बालेनको सरकार आयो भने भत्किन्छ, दोदर लाउँछ भन्ने चाहिँ धेरैलाई थियो। तर त्यही सुकुम्बासीले यसपालि रासोपालाई अत्याधिक बहुमत दिएर विजेता गराएर अहिले सरकारमा पठाउँदैछन्।
सु'कुम्वासी बस्तीबाट चाहिँ धेरै नै भोट गएको छ उहाँलाई। अब हाम्रो भोट चाहिँ बालेनलाई नै गएको छ। हामीले म आफैले खुदै हालेको।
अब एउटा आश त छ नि त, अब नयाँ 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 भनेछ। तपाईँको कुरा सोध्यो भने अहिले मेरो एउटा छोरा खाडी मुलुकतिर छ, पहिले पनि त्यही लौरोमा भोट हाल्ने भने मेरो छोरा छ, अहिले पनि मम्मी भोट त घन्टीमा हाल्नु है भन्थ्यो होइन।
मेन कुरो उहाँले चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर चाहिँ झापामा गएर बोल्नु भएको छ, हो कि होइन? उहाँले चाहिँ हामी डोजर लाउन आएको होइन, व्यवस्थित गर्न आएको भनेर चाहिँ उहाँ गएर बोल्नु भएको छ नि। त्यो गर्न आउँछु भनेर उहाँ कुन तरिकाले बोल्नु भएको नि, म त्यो चाहिँ उहाँ चाहिँ डिप्रेसनमा जानुभएकै जस्तो लागेको छ। कसरी अब यहाँ डोजर लिएर आएर व्यवस्थित हुन्छ?
बागमती नदीको छेउमा रहेको यो बस्तीमा यति धेरै दुर्गन्ध हुन्छ, उहाँहरूलाई बस्न यति गाह्रो हुन्छ र त्यही पनि उहाँहरू बाध्यताले यहाँ बस्न बाध्य हुनुहुन्छ।
अहिले बेलुका भएपछि कति गन्दा हुन्छ, यो खोलाको किनारमा बसेर हामीलाई कति असर हुन्छ, धेरै बिमारी छ। अहिले उहाँले एउटा कुर्सीमा पुगेपछि, मन्त्री बनेपछि त्यस्तो चाहिँ गर्नु नपर्ने हो जस्तो लाग्छ।
हामीलाई लगेर कुनै ठाउँमा तपाईँहरूलाई व्यवस्थित गर्छु है हामी भनेर भन्नुभयो भने हामी बकाइदा साथ यो खोलामा बस्न कसैलाई रहर छैन।
डोजर ल्याएर खाल्डो गरेर पुरिदिनु पर्यो, त्यस्तै उहाँले गर्छ भने अब पटक पटक पहिला पनि भत्काएर हामी यही ठाउँमा छ नि, अहिले 20 वर्ष भयो फेरि यही ठाउँमा छ। बडो राम्रै तालले सल्लाहले व्यवस्था गरिदियो भने अब समस्याको समाधान हुन्छ होला।
ऊ बेलामा डोजर लिएर आउनुभयो, अब चाहिँ आउनुहुन्न होला। अब हाम्रो बुवा बन्नुभयो, पहिला हाम्रो छोरा हुनुहुन्थ्यो भने अहिले बुवा बन्नु भयो।
अब बालेन सरकार आएपछि हामीलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
भत्किँदैन, ढुक्क बस्नु, भत्किँदै भत्किँदैन, व्यवस्था हुन्छ तपाईँहरूलाई भन्नुभएको छ, त्यति चाहिँ ढुक्क छ।
अब उहाँ आउनु भयो भने यदि हामी उहाँलाई स्वागत गर्छौँ, किनभने हामी फुलमाला लिएरै स्वागत गर्नेछौँ। उहाँ चाहिँ आएर छानबिन चाहिँ बकाइदा साथ छानबिन गर्नुपर्छ।
अहिले हाम्रो बालेन शाही मन्त्री भएर हामीलाई डोजरै लाएर फेरि लायो भने त अवस्था त त्यही हो। हाम्रो एउटा प्लास्टिकको छाना भत्किन्छ होला, हामीलाई मान्छे मार्न आदेश त छैन होला नि उहाँलाई होइन। अब त्यो जनताले सबैले भोट हालेर, हामीले भोट हालेर उहाँलाई मन्त्री बनाएर हामीलाई मार्ने आदेश त पक्कै छैन होला, म चाहिँ यो भन्छु कि।
अनि तपाईँलाई डोजर लाएर यहाँका उसलाई उठी बास्नै लायो भन्ने कुराहरू थियो। बालेन शाह अहिले प्रधानमन्त्री हुनुभएको छ। जुन डोजर ल्याएर आउँदै हुनुहुन्थ्यो राजु पाण्डे, उहाँले नि काठमाडौँ 3बाट चुनाव जित्नु भएको छ। के छ, कतिको डर लाग्छ कि कति उत्साहित हुनुहुन्छ यो विषयमा चाहिँ?
हामी चाहिँ एकदमै खुसी छौँ। कसरी भने उहाँले चाहिँ ऊ बेलामा डोजर लिएर आउनुभयो, अब चाहिँ आउनुहुन्न होला।
हजुर,
अब हाम्रो बुवा बन्नुभयो, पहिला हाम्रो छोराछोरी थियो, छोरा हुनुहुन्थ्यो भने अहिले बुवा बन्नु भयो। तर उहाँलाई चाहिँ धेरै स्वागत गर्दछौँ हामी। अब चाहिँ हाम्रो बुवाले चाहिँ अब चाहिँ हामी सुकुम्बासीलाई केही गर्नुहुन्छ कि भन्ने चाहिँ धेरै ठुलो आशा छ।
तपाईँहरूलाई बालेन शाहबाट आशा छ व्यवस्थित गर्छन् कि भन्ने।
हजुर हजुर।
यो पालि तपाईँले भोट चाहिँ कसलाई हाल्नुभयो त्यो कुरातिर पनि जाम्न, चुनाव सकियो होइन, के छ त बालेन शाहहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले भारी मतले बहुमत हुँदै गर्दाखेरि तपाईँको भोट चाहिँ कसलाई गयो?
अब हाम्रो भोट चाहिँ बालेनलाई नै गएको छ। ल हामीले म आफैले खुदै हालेको।
हजुर, सुरुमा बालेनलाई नहालौँ कि भन्ने सोच्नुभयो पनि होला एकचोटि, किन भनेपछि तपाईँहरूलाई डोजरै ल्याएर या सुकुम बस्तीमा त आतङ्कै मचाएको हो नि त महानगरको मेयर हुँदै गर्दाखेरि।
सोचेको थिएँ मैले। हजुर हजुर।
तपाईँले एकचोटि सोच्नुभयो होला पुराना पार्टीलाई दिने कि नयाँलाई दिने, नयाँलाई किन दिनुभयो, के आशा छ नयाँबाट?
अब पुरानो पार्टी चाहिँ अब पुरानो अनुहार कति हेर्नु भनेर चाहिँ हामीले चाहिँ नयाँ अनुहार हेर्नु पर्यो भनेर चाहिँ अब हाम्रो बुवा नै बालेन शाहलाई बनाउनु पर्यो भनेर अनि बालेन शाहलाई नै दिएको हो भोट हामीले।
बालेन शाहबाट आशा छ, व्यक्त छ तपाईँलाई, तपाईँहरूलाई व्यवस्थित गर्छन् भन्ने?
हामीले त्यही आशा लिएर चाहिँ भोट हालेका छौँ। तर हाम्रो यहाँ सु'कुम्वासी बस्तीबाट चाहिँ धेरै नै भोट गएको छ उहाँलाई।
हजुर
अनि हामी आफै खुदले नै हालेका हौँ, किनभने हामीलाई पुरानोले धेरै आश्वासन देखाउनु भयो, तर हामीलाई केही गर्न सक्नु भएन।
हजुर,
अब चाहिँ नयाँ सरकार चाहिँ आउनु भएर केही गर्नुहुन्छ भन्ने आशाले चाहिँ उहाँलाई भोट हालेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। तर पहिलाको जस्तो बुद्धि चाहिँ उहाँले गर्नु भएन, तर उहाँ फेरि बौलाउन चाहिँ भएन, ठिक ठाउँमा भएर ठिक ठाउँमा छानबिन आउनु पर्यो। बक्काइदा छानबिन आउनुहोस् भन्दा भन्दै डोजर लिएर आउनुभयो। कोहीसँग चाहिँ नि सल्लाह गरौँ, यसरी डोजर नल्याउनु भन्दाखेरि राजु पाण्डे अगाडि आएर सबैलाई लडाउने कुट्ने गर्न थालेपछि अनि राजु पाण्डे सरको नि टाउको फुटेर गएकै हो। यहाँको मान्छे पनि कति घाइते भएकै हो, उहाँहरू पनि हुनुभयो, यहाँको मान्छे नि हुनुभयो। तर अब पहिलाको जस्तो चाहिँ नहोस्, उहाँ हामी चाहिँ नयाँ अनुहार चाहिँ हेर्न चाहन्छौँ।
तपाईँ बालेन शाहले छानबिन गरोस्, सुकुम्बासीलाई व्यवस्थित गरोस् भन्ने आशा व्यक्त गरिराख्नु भएको छ।
गरोस् बक्काइदा। हजुर हजुर
तर सुरुमा बालेन शाह महानगरको मेयर हुँदै गर्दाखेरि यो बाटोबाट आउनुभयो क्या, उहाँले तपाईँलाई धपाउन खोज्नु भएको थियो होइन?
हजुर।
अब देशको प्रधानमन्त्री हुने लगभग निश्चित भइसक्यो बालेन शाह। बालेन शाह प्रधानमन्त्री भइसकेपछि राजुनाथ पाण्डे गृहमन्त्री हुने या त कुनै मन्त्रालयमा सम्हाल्ने भन्ने लगभग कुरा पक्का पक्की छ। उहाँले तपाईँलाई चाहनुभयो भने एक मिनटमा यहाँबाट हटाउन सक्नुहुन्छ, तर तपाईँ व्यवस्थित तरिकाबाट हट्न तयार हुनुहुन्छ कि के हो?
हामीलाई राम्रो व्यवस्थित गऱ्यो भने हामीलाई अब भनौँ न बच्चाहरूलाई रोजगार भयो भने यो भनौँ न अब हाम्रो नेपालका छोराछोरीहरू कति विदेशमा गएर कति अलपत्र परेर बाक्सामा प्याक भएर आउनुभएको छ कि छैन, त्यो पनि उहाँले सोच्नु पर्यो। अनि अहिले पनि हाम्रो नेपालीको छोराछोरीहरू कतिजना अलपत्र परेर बसेका छन्, कति मरेका छन्। अब चाहिँ नयाँ चाहिँ हाम्रो बालेन शाह आउनु भएपछि चाहिँ उहाँले चाहिँ रोजगार चाहिँ दिन सक्नुपर्छ। हाम्रो नयाँ नेपाल बनाउनु पर्यो, नयाँ देश बनाउनु पर्यो। उहाँ आउनुभयो नि, प्रधानमन्त्री बनेर आउनु भएपछि उहाँले चाहिँ रोजगार हाम्रो नेपालको मान्छेलाई चाहिँ नेपालमै रोजगार दिनु पर्यो, तर खाडी मुलुकमा जानु भएन, पठाउनु भएन। हामी चाहिँ चाहन्छौँ कि त्यो चाहिँ बन्द गर्नुहुन्छ कि भन्ने आश चाहिँ हामीलाई ठुलो छ।
बालेन सरकारबाट तपाईँले आशा चाहिँ के राख्नु भएको छ? बहुमतको सरकार बन्यो, अब उहाँले जे चाहनुहुन्छ नि त्यो काम फ्याट्टै हुन्छ, कसैले रोक्न सक्दैन।
हजुर।
पुराना दलका नेताले न पुराना पार्टीहरूले बालेन शाहको कामलाई रोक्न सक्नुहुन्छ होइन? अब तपाईँ बालेन सरकारबाट के आशा राखिराख्नु भएको छ अहिले?
अब आशा त हामी त कस्तो आशा राखेका छौँ भनेदेखि मेन कुरो उहाँले चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर चाहिँ झापामा गएर बोल्नु भएको छ, हो कि होइन?
हजुर
उहाँले चाहिँ हामी डोजर लाउन आएको होइन, व्यवस्थित गर्न आएको भनेर चाहिँ उहाँ गएर बोल्नु भएको छ नि। तर उहाँले झापामा गएर जसरी बोल्नु भएको छ, सुकुम्बासी त न झापा न काठमाडौँ न पहाड न तराई सबै एउटै त हो सुकुम्बासी। तर उहाँले चाहिँ वास्तविक सु'कुम्वासी को रहेछ भनेर छानबिन गर्न चाहिँ आउनु सक्नुपर्छ। त्यसरी डोजर लिएर आउने होइन, आफू बकाइता आउन सक्नुहुन्छ। उहाँलाई त कसैले केही त गर्न सक्नुहुन्न नि, कसैले पनि मान्छे त हो, सबै मानवताको नाता सबैलाई हुन्छ।
हजुर।
उहाँ चाहिँ खुद उहाँ आफै आउनु पर्दछ यहाँ छानबिन गर्नलाई।
बालेन शाहले जुन,
अहिले त हामीलाई त त्रास छैन। पहिला चाहिँ अब मेरो हुँदा चाहिँ अलिक डर त्रास थियो। अब पहिला पहिलाको नेताहरूले चाहिँ तपाईँलाई जहिले पनि होइन आदर्शन देखायो बस्यो केही गरेन। अब चाहिँ हाम्रो हो, अब ढुक्कले भोट हालिदिनु, चिन्ता नगर्नु, अब भत्किँदैन, व्यवस्था हुन्छ भने। अनि हामीले पनि त्यही चाहेको हो, छानबिन गरेर हामीलाई व्यवस्था गरिदियो भने अब हाम्रो ठुलो कुरो त्यही हो होइन।
तर बालेन शाह महानगरको मेयर हुँदाखेरि त डोजर ल्याएर आउने, अब देशको प्रधानमन्त्री भइसकेपछि उहाँले सोच्यो भने डोजर मात्रै होइन, बाबुराम भट्टराईले जसरी तहस नहस गरेका थिए नि यो बस्तीलाई, त्यो तहस नहस गर्न सक्ने क्षमतामा उहाँ गइसक्नुभयो।
हामीले हजुर गए पनि हामीलाई पिर छैन। अब हामीलाई जुन सरकार आए पनि कान चिर्ने नै हो, हामी गरिबको गरिबै हो होइन, हामी पीडाको पीडै हो।
हजुर हजुर।
अब सु'कुम्वासी सु'कुम्वासी हो, जुन सरकार आए पनि त्यही गर्छ भने अब हामी के गर्ने त? हामी हेऱ्यौँ भन्दा उपाय छैन। उहाँ त अब झन् पावरफुल भइसक्यो, अब डर त लाग्दैन हामीलाई। आफू चाहिँ किन हो भने अब भोट माग्न आउने बेलामा चाहिँ उहाँकै अब भनौँ न उहाँकै संसद हुनेवालाहरूले चाहिँ अब ढुक्कले भोट हाल्नु, तपाईँलाई केही हुँदैन भन्ने। अब एकलौटी पहिलेका उहाँ मेयर हुँदा एकलौटी चल्थ्यो, अब चल्नु पाउँदैन भन्थ्यो। अब उहाँ मन्त्री भएर उहाँले डोजर लाउँछ भने ठिकै हो नि त। हामीलाई हाम्रो माग के छ भने छानबिन गर्नु, व्यवस्था गर्नु। हामी यो ठाउँमा कहिले देऊ भनेको छैन होइन, छानबिन गर्नु एक नम्बरमा सु'कुम्वासी हो कि होइन, 3 पुस्ता छानबिन गर्नु छैन, 3 पुस्ता कहीँ निक्लेन भने हामीलाई व्यवस्था गरिदिनु। अब छ भने त छ भनेर पठाइदिनु उहाँले होइन। हामीले चाहिँ माग त्यही तेर्साएको छ। पहिला
तपाईँको माग बालेन सरकारसँग अबको माग भनेको छानबिन हुनुपर्छ, सुकुम्बासी र हुकुमबासी को हो निष्पक्ष छुट्याउनु पर्यो र तपाईँलाई व्यवस्थित गर्नु पर्यो र लाल पूर्जा दिनु पर्यो, यही होइन तपाईँकोमा?
छानबिन हुनुपर्छ, छुट्याइदिनु पर्यो। हजुर हजुर, हाम्रो माग त त्यही हो। अहिलेसम्म हामी यही ठाउँमा बसेर 20 वर्ष भयो, अब यही ठाउँमा बसेको। अब हामीले 3 पटक त हामीले यहाँ भोट हालिसक्यो होइन, यही ठाउँमा बसेर। अब हाम्रो माग चाहिँ त्यही हो, डोजर लिएर आउने भन्दा उहाँ आफै आएर छानबिन गरिदियोस् होइन। छानबिन गरेर होइन अब हुनेलाई अब त्यही अनुसार गर्ने, छँदै छैन भने होइन।
तर यो बस्तीबाट राजु पाण्डेलाई पनि रिस छ भन्ने कुरा आइरहेछ क्या। तपाईँले पहिला राजु पाण्डेले डोजर ल्याएर आउँदै गर्दाखेरि टाउको फुटाएको कुरा छ, अब राजु पाण्डे गृहमन्त्री हुँदै गर्दाखेरि त उहाँले एक आदेश दिँदा बित्तिकै पुलिस प्रशासनै आउन सक्छ क्या यहाँ।
अब उहाँलाई के गर्नु त, बाले के अरे पहिले बाबुराम भट्टराईले कर्फ्यू आदेश गरेर बाटोको टबीधरी ल्याएर ऊ पारीबाट वारीबाट असुल यहाँ छोड्ने, कतिजना चाहिँ पागल भएर अहिले ऊ कपडा खोलेर हाम्रो एकजना भाइ अहिले देखाउनुहुन्छ त्यो घर भत्काउले गर्दा अहिलेसम्म मानसिक तनाव भएर कसरी हिँडिरहेको छ, रात दिन हिँड्छ होइन। पाटन हस्पिटलको औषधि खाए पनि निको भएन उहाँलाई, त्यस्तो समस्या छ। उहाँले भत्क्यो भने के गर्ने त, बडो भत्काएको भन्दा त होइन, छानबिन गरेर व्यवस्था गरे भने हुन्छ।
होइन, तर बाबुराम भट्टराईको पालामा जुन सङ्कट थियो नि, त्यो सङ्कट अझ फेरि सुकुम्बासी बस्तीमा आउँछ है भन्ने आकलन गरिरहेछन् क्या अहिले आम जनताले।
हजुर
त्यो फेरि बालेन सरकार हुँदै गर्दाखेरि जुन जोस बाबुराम भट्टराईमा थियो त्यो जोस फेरि बालेनमा पनि छ है भन्ने कुरा आइरहेछ क्या।
हजुर, अब हामी के गर्ने त, के उहाँले डोजर ल्याएर खाल्डो गरेर पुरिदिनु पर्यो, त्यस्तै उहाँले गर्छ भने अब पटक पटक पहिला पनि भत्काएर हामी यही ठाउँमा छ नि, अहिले 20 वर्ष भयो फेरि यही ठाउँमा छ। बडो राम्रै तालले सल्लाहले व्यवस्था गरिदियो भने अब समस्याको समाधान हुन्छ होला। उहाँले बल प्रयोग गरेर अब फेरि होइन, अब अस्ति बानेश्वरको जस्तो बुडुडु गोली हान्यो भने हामी मर्ला होला आधा होइन, यहाँ 200 चान्चुन गर्छ होला, अब आधा मर्ला होला, आधा त बाँच्छ होला नि त। अब पहिले अब उनीहरूको अहिले सरकार आयो भने पावर नदिएको आओस्, पहिले अहिले फेरि 5 वर्ष त फेरि आउँछ होला नि त, जनताले त हेर्छ होला नि त। हामी पनि त्यही भन्छु। अब त्यही हो, राजु पाण्डेले साथ नाच जोत्यो भने के हो, मान्छे त पक्कै जोत्दैन मार्दैन होला नि, हाम्रो जाने ठाउँ त छैन, यहीँ हो। के लगेर उहाँ कतै लगेर उहाँ ठुलो जेल बनाएर हामीलाई राखिदिनु पर्यो। हाम्रो बस्ने बास कहीँ पनि छैन, जाने ठाउँ कहीँ पनि छैन। आज यत्रो राजु पाण्डेको भन्दा आन्दोलन त अस्ति योभन्दा 2 वर्ष अगाडिको यो हाम्रो घरको छाना पनि देखेको थिएन नि त। हामी त्यतिखेर पनि भाग्नु पर्थ्यो नि त, ठाउँ भए पनि होइन, हामी ठाउँ नभएर बसेको हो नि त। अहिले बेलुका भएपछि कति गन्दा हुन्छ, यो खोलाको किनारमा बसेर हामीलाई कति असर हुन्छ, धेरै बिमारी छ। अहिले उहाँले एउटा कुर्सीमा पुगेपछि मन्त्री बनेपछि त्यस्तो त गर्नु नपर्ने हो जस्तो लाग्छ, तर गरे पनि के गर्ने त, हामी त टुलटुल भएर हेर्ने हो।
तपाईँको झापामा गएर म सुकुम्बासीलाई डोजर होइन व्यवस्थित गर्न गएको हो, किनकि बाढीले उहाँहरूलाई समस्या पार्थ्यो भन्ने कुरा गर्नुभएको छ। त्यो बोलीबाट पछाडि हट्नु भएन, तपाईँलाई व्यवस्थित गर्नु पर्यो भन्ने तपाईँको धारणा हो।
हो, मेरो चाहिँ धारणा, हाम्रो धारणै त्यही हो। उहाँले डोजर लाउ व्यवस्थित गर्न आउँछु भनेर उहाँ कुन तरिकाले बोल्नु भएको नि, म त्यो चाहिँ उहाँ चाहिँ डिप्रेसनमा जानुभएकै जस्तो लागेको छ। कसरी अब यहाँ डोजर लिएर आएर व्यवस्थित हुन्छ, खोलाबाट जोगिन सकिन्छ? डोजर लाएर उहाँले डोजर पठाएर सुकुम्बासीको मानिस कसरी चाहिँ नि उहाँले चाहिँ व्यवस्थित गर्नुहुन्छ? डोजरले व्यवस्थित गर्ने कि मान्छेले व्यवस्थित गर्ने? त्यत्रो सेनासहित आउनुहुन्छ भने उहाँहरू नगरपालिका
अब चाहिँ त्यो नहोस् भन्ने चाहनुहुन्छ तपाईँ? अब पहिलाको प्रवृत्ति बालेन शाहले नदेखाओस् र आएर यहाँ को सुकुम्बासी हो को हुकुमबासी हो छानबिन होस् भन्ने चाहनुहुन्छ तपाईँ?
न हो, म त्यही चाहन्छु। उहाँ आउनु भयो भने यदि हामी उहाँलाई स्वागत गर्छौँ, किनभने हामी फुलमाला लिएरै स्वागत गर्नेछौँ। उहाँ चाहिँ आएर छानबिन चाहिँ बकाइदा साथ छानबिन गर्नुपर्छ।
तर बालेन शाह डोजर ल्याएर आयो भने के गर्नुहुन्छ?
बालेन शाह डोजर लिएर आउनु हो भने त त्यो जति ठुलो नराम्रो आन्दोलन फेरि कहीँ पनि हुँदैन।
फेरि देशमा जेनजी आन्दोलन जस्तै अर्को आन्दोलन सुरु हुन्छ।
फेरि हुन्छ आन्दोलन, फेरि सुकुम्बासी एक ठाउँमा मात्रै सुकुम्बासी छ, सयौँ ठाउँमा सुकुम्बासी छ। यो काठमाडौँ भ्यालीमा मात्रै सुकुम्बासी छ, धेरै सयौँ ठाउँमा सुकुम्बासी छ। तर सब सुकुम्बासी उल्टे उल्टे भने उहाँको चाहिँ पदमा उहाँ चाहिँ प्रधानमन्त्री मा स्थानमा पुग्नु भएको मान्छेको इज्जत कहाँ जान्छ?
जस्तो तपाईँहरूलाई बालेन शाहले झापामा सुकुम्बासीहरूलाई जुन कुरा हामी अब सुकुम्बासीलाई व्यवस्थित गर्छु भन्नुभएको छ, जसरी यो ठाउँबाट व्यवस्थित गरेर तपाईँहरूलाई अन्यन्त्र लगेर राख्नुभयो भने, तपाईँहरूको व्यवस्थापन गर्नुभयो भने त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हामीलाई चाहिँ सहमत हुन पऱ्यो नि। हामीलाई लगेर कुनै ठाउँमा तपाईँहरूलाई व्यवस्थित गर्छु है हामी भनेर भन्नुभयो भने हामी बकाइदा साथ यो खोलामा बस्न कसैलाई रहर छैन।
तर जहाँ गए पनि लाल पूर्जा दिनु पर्यो।
लाल पूर्जा दिन पर्यो। खोलामा हामी त्यतिकै बसेका होइनौँ, हामी बाध्यताले बसेका छौँ। कुनै त्यतिकै पनि होला, तर छानबिन चाहिँ आउनुपर्छ है।
अब कसैको यहाँ फलानाको यति छ भनेर लेखेको पनि हुँदैन, तर छानबिन चाहिँ उहाँले बकाइदा गर्नु पर्यो। तर हुनेलाई त्यही तरिकाले गर्नु पर्यो, नहुनेलाई त्यही तरिकाले गर्नु पर्यो,
तपाईँको अन्तिम धारणा छानबिन हुनु पर्यो, हामीलाई व्यवस्था गर्नु पर्यो, बालेन सरकारले यो गर्यो भने तपाईँको माग पुरा हुन्छ।
हुनै पर्छ। हाम्रो माग पुरा हुन्छ, नभए बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभएको छ, तर उहाँको इज्जत चाहिँ लास्टमा इज्जत चाहिँ नजाओस्,
पुराना पार्टीको जो नेता शीर्ष नेताको जस्तै हुनेवाला छ यो काम नभयो भने।
नभएको हो। यो काम भएन भने उहाँको इज्जत चाहिँ यो विश्वभरिको सुकुम्बासीले फाल्नेवालामा छ।
हस्, thank you so
उहाँले चाहिँ त्यति चाहिँ विचार गर्नुपर्छ, सोच्नुपर्छ।
much. अन्तिममा बालेन शाहलाई के भन्नुहुन्छ?
बालेन शाहलाई धन्यवाद दिन चाहन्छु। अब उहाँले हाम्रो व्यवस्थित गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ, हामीले भोट पनि दिएको छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कुरा अनुसार तपाईँले भोट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई योपालि दिनुभयो होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार बन्दैछ, के आशाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर यहाँबाट विजय गराउनु भयो?
आशा त हुन्छ नि, एउटा गरिब भए पनि होइन, भन्छ नि पहिले पहिले हाम्रो हजुरबाहरूले उखान सुन्थ्यो, राँडीलाई चाहिँ लान्छ नभन्रे, गरिबलाई दिन्छ नभन्रे होइन। अब एउटा आश त छ नि त। अब नयाँ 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 भनेछ, तपाईँको कुरा सोध्यो भने अहिले मेरो एउटा छोरा खाडी मुलुकतिर छ, पहिले पनि त्यही लौरोमा भोट हाल्ने भने मेरो छोरा छ, अहिले पनि मम्मी भोट त घन्टीमा हाल्नु है भन्थ्यो होइन। अनि मैले पनि कुनै न्युजमा उसमा चाहिँ मैले भनेको छ कि म घन्टीको विरोधी पनि होइन, के अरे उसको रविको विरोधी पनि हुन्छ, विरोधी पनि होइन। मलाई चाहिँ एकपल्ट भत्काउन आउँदाखेरि म विरोधी चाहिँ अब बालेनको हो भनेर चाहिँ मैले ट्याम ट्याम कुनै कुनै मिडियामा चाहिँ बोलेको छ होइन। अब यस्तो मिडियाहरूमा पनि बोलेको छ। अब उहाँको श्रीमान आउनु भएपछि चाहिँ अलिकति हामीलाई ढुक्क चाहिँ के थियो भने पटक पटक भनेको थिएँ कि यहीँ आएर उहाँले भोट मागेर 15 मिनट जति यही ठाउँमा कुरा गर्नुभयो, दिदी एक्लैको सरकार हुँदैन, हामीले भनेको पनि मान्नुपर्छ, तर व्यवस्था गर्छ, तपाईँहरूलाई भत्किँदैन, डोजर ल्याउँदैन भन्नुभएको थियो।
हजुर,
अब 20 गतेको राति मसँग मोबाइलमै रेकर्ड छैन। अब उहाँले दुईचोटि फोन गर्नुभएको छ, दिदी ल है त्यहाँ सबैलाई भनिदिनु पऱ्यो यसपालि तपाईँ पनि एउटा आमा हो, मेरो श्रीमती पनि आमा जस्तो मान्छे, आज जिताउनुपर्छ, अब नयाँ ल्याउनुपर्छ, परिवर्तन चाहनुपर्छ हामी।
तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विश्वास दिएको छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने हामी सुकुम्बासीलाई व्यवस्थित गर्छौँ भन्ने वचन त दिनुभएको छ नि।
हजुर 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 हजुर, उहाँले एकदम वचन दिनुभएको छ, एकदम दुईपल्ट फोन गरेर यहाँ आएर पनि उहाँले कति ठाउँमा कति 15 मिनट जति कुरा गर्नुभयो भने अब त्यो मोबाइलमा पनि रेकर्ड छ मेरो।
हजुर,
त्यो उहाँले के भन्नुभएको छ भने भत्किँदैन, ढुक्क बस्नु, भत्किँदै भत्किँदैन, व्यवस्था हुन्छ तपाईँहरूलाई भन्नुभएको छ। त्यति चाहिँ ढुक्क छ।
अब सुकुम्बासी व्यवस्था भएन, बालेन शाहले फेरि डोजर ल्यायो भने के हुन्छ त?
हामी बसिन्छ कि मारेर फालिदिनु पऱ्यो कि डोजर ल्याएर खाल्डो खनेर पुरिदिनु पऱ्यो। हाम्रो जाने ठाउँ छैन। हामी जाने हो भने बाबुरामले भत्काउँदा पनि हामी सर्लक्क निक्लेर जान्थ्यौँ होइन। हामीसँग के छ त, एउटा टहारा छ, एउटा प्लास्टिकको छाना छ, उहिलेको मान्छेको उखान जस्तो मैले बाजे बजेको उखान सक्थ्यो। अब कुम्लो बोके बसाइँ आधा किलो मासु ल्यायो भने दसैँ, हामी यो ठाउँमा त्यही हो। बिहान ल्यायो, अझ बिहान कमाउनु जान्छ, बेलुका खान्छ, एक निन्द्रा सुत्छ, भोलिपल्ट होइन कमाउनुलाई जाने हो। हाम्रो केही पनि छैन, हाम्रो सम्पत्तिको नामले एउटा नागरिकता छ, हामी नेपाली हो कि होइन भनेर।
हजुर,
अनि भोट हाल्नु चाहिँ अधिकार पाउने, हामी चाहिँ यही ठाउँमा कहीँ पनि बस्नु नपाउने भनेको अधिकार त संविधानमा त लेखेको छैन। हामीले अब जस्तो के छ होइन, संविधानमा के लेखेको छ त्यो मात्रै खोजेको हो। हामीलाई चाहिँ एउटा माग चाहिँ के छ भने छानबिन गरिदिनु, तीन पुस्ता कहीँ छैन भने हामीलाई होइन कतै व्यवस्था गर्नु। अब जग्गा जमिन निक्लेको छ भने लु तिमीहरूको रहेछ जाऊ भनिदिनु होइन। हाम्रो चाहिँ त्यही हो एउटा यहाँनिर हाम्रो माग चाहिँ। अब अस्ति उहाँले भोट माग्नु आउँदाखेरि पनि अब त्यो चाहिँ अलिकति ढुक्क छ है। अब डोजर ल्याएर पेल्यो भने उहाँले पेल्नुहुन्छ डोजर ल्याएर, अब हामी जाने ठाउँ कहाँ हो त? कि उहाँले हामीलाई त्यो अस्ति जलाएको संविधान हालमा लगाएर थुपारेर राखिदिनु पऱ्यो, होइन भने हामी जाने ठाउँ कहाँ हो त? पटक पटक यहाँ डोजर ल्याएर बाबुलामाले पनि यहाँ भत्काएर है चिल्ली बिल्ली बनाएर हाम्रो बिलबाट पराएको थियो नि त, अहिले यही ठाउँमा छ त। अहिले पनि लु अहिले हाम्रो बालेन शाही मन्त्री भएर हामीलाई डोजरै लाएर फेरि लायो भने त अवस्था त त्यही हो। हाम्रो एउटा प्लास्टिकको छाना भत्किन्छ होला, हामीलाई मान्छे मार्न आदेश त छैन होला नि उहाँलाई होइन। अब त्यो जनताले सबैले भोट हालेर, हामीले भोट हालेर उहाँलाई मन्त्री बनाएर हामीलाई मार्ने आदेश त पक्कै छैन होला, म चाहिँ यो भन्छु कि।
तपाईँ अन्तिममा पुराना नेतालाई कसरी सम्झिनुहुन्छ र बालेन शाहलाई के भन्न चाहनुहुन्छ? बालेन शाह भन्नाले बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
बालेन सरकारलाई अब होइन के भन्छु भने म चाहिँ अन्तिममा म के भन्छु भने हामी जस्तो गरिबलाई होइन एकपल्ट हेर्नु, अब हामी काठमाडौँ बस्ने सुकुम्बासीहरूलाई छानबिन गरिदिनु, व्यवस्था गर्नु, त्यही हो।
हजुर,
अब युवकहरू चाहिँ खाडे मुलुकमा गएर भाँडा मोल्नु नपरोस्। अहिले कतिजना दिदीबहिनी अब भनौँ भने यही हाम्रै राजा पाण्डेले दादागिरी देखाएर मकै पोल्ने, चटपटे बेच्ने, साग बेच्ने, बाटोमा मोजा बेच्ने अहिले कहाँ छ त?
खाडी मुलुकमा अर्काको घरको भाँडा मोलेर अहिले दुरु दुरु आएर फोन गर्छ मेरै आफन्तहरूले, अब हामी मर्ने हो कि बाँच्ने हो, त्यहाँ भए पनि एक घोगा मकै बेचेर पनि बालबच्चा पाल्थ्यो, त्यो ठाउँमा फर्किने हो कि फर्किने हो कि होइन भनेर कति रुएको छ मेरै आफन्तहरू छ खाडी मुलुकमा। त्यही दिदीबहिनीहरू चाहिँ होइन कुवेतमा गएर भाँडा मोलेर बसेको छ। म चाहिँ अन्तिम त्यही भन्छ, अब पुरानोलाई त त्यही हो, पुरानो नेतालाई त के भनौँ र। अब कति वर्ष अब मैले जन्मेकोदेखि नै अब कति वर्ष शासन चलायो, गरिबलाई केही गरेन। हाम्रो छोरा हुर्क्यो होइन, मैले दुःख सुख गरेर ज्यामी काम गरेर यही ठाउँमा बसेर भाँडा मोलेर पान्ताले माथि भारी बोकेर पढायो, ब्याचलर पढायो होला, कोही छोराछोरीलाई 12 पढायो, एसएलसी दियो, विदेश गएर भाँडा मोल्ने भन्दा उपाय केही छैन। अब आउने सरकारलाई त्यसो नहोस्, पुरानो जस्तो नहोस् कि यहीँ रोजगारी पाओस् होइन, अलिकति सुविधा होस्, आमा बाउभन्दा टाढो गएर बस्नु नपरोस्, अर्काको होइन भाँडा मोलेर बस्नु नपरोस्।